नमस्कार सम्पूर्ण गोकुलगंगावासीहरूमा। आज चाहिँ मैले एउटा सुखद खबर लिएर आएको छु। खबर छ गोकुलगंगा अस्पतालको। कतिलाई त थाहा भइसकेको होला, कतिलाई थाहा नभएको पनि हुन सक्छ। एकदमै महत्त्वपूर्ण भिडियो छ, भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। गोकुलगंगा अस्पताल अब स्वास्थ्य बीमा बोर्डको सूचीमा सूचीकृत भइसकेको छ। यो गोकुलगंगा वासीका लागि निकै नै सकारात्मक र गर्वको खबर हो। अब यहाँका नागरिकहरूले स्वास्थ्य बीमा मार्फत सहज र सस्तो दरमा उपचार सेवा लिन सक्नेछन्। यसले गाउँमा बसोबास गर्ने आम नागरिक, वृद्ध वृद्धा, गर्भवती महिला र आर्थिक रूपमा कमजोर वर्गका लागि ठूलो राहत पुर्याउने अपेक्षा गरिएको छ। हाम्रो गोकुलगंगा गाउँका सबै नागरिकलाई अनुरोध, अब स्वास्थ्य बीमा गर्नुहोस् र आफ्नो स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्नुहोस्। स्वास्थ्य बीमा भनेको केवल कागजी प्रक्रिया होइन, यो आफ्नो र परिवारको भविष्यको सुरक्षा हो। तर बीमा गरेपछि मात्रै कुरा सकिँदैन। मापदण्ड अनुसारको उपचार सेवा नागरिकले पाउनु पनि समान रूपमा जरुरी छ। गोकुलगंगा अस्पतालमा उपलब्ध सेवा, उपचार पद्धति र व्यवस्थापन सुधारका विषयमा स्थानीय स्तरमै निरन्तर निगरानी आवश्यक छ। अस्पतालमा बीमा भएका बिरामीलाई समयमै उपचार मिलिरहेको छ कि छैन, ओपिडी कार्डमा उल्लेख भएका सबै सेवा वास्तवमै उपलब्ध छन् कि छैनन्, सामान्य बिरामीले पनि सहज रूपमा उपचार पाउने अवस्था छ कि छैन, स्वास्थ्य कर्मीहरू नियमित रूपमा उपस्थित छन् कि छैनन्, यी सबै बुँदाहरूमा स्थानीय समुदाय, उपभोक्ता समिति र सचेत युवाहरूको नियमित निगरानी आवश्यक छ। गोकुलगंगा युवा सञ्जालका सदस्यहरूलाई विशेष अनुरोध गरिएको छ, अस्पतालमा देखिएका समस्या, जनगुनासो, सेवा अभावका विषयमा सत्य, तथ्य र प्रमाणका आधारमा निगरानी गर्ने र त्यो जानकारी सरकारवालासम्म पुर्याउने जिम्मेवारी नागरिकको रूपमा लिनुपर्छ। साथै युवाहरूले आलोचना होइन, समाधानमुखी सुझाव दिने संस्कृतिलाई अघि बढाउने र सेवा सुधारमा सहकार्य गर्ने मनोभाव देखाउनु पनि आवश्यक छ। जनताको अपेक्षा यति मात्रै हो, सेवा स्तरमा सुधार, पारदर्शी र मापदण्ड अनुसारको उपचार, बीमित नागरिकलाई सम्मानपूर्वक सेवा, जनगुनासोको तत्काल सम्बोधन। अस्पतालले यी अपेक्षाहरू पूरा गर्न सकेमा गोकुलगंगा स्वास्थ्य क्षेत्रमा आत्मनिर्भर बन्ने बाटोतर्फ अघि बढ्नेछ। गोकुलगंगा अस्पतालको सूचीकरण केवल कागजी सफलता होइन, यो हाम्रो गाउँको स्वास्थ्य स्वतन्त्रताको पहिलो ढोका हो। अब जिम्मेवारी हामी सबैको हो। बीमा गरेर सेवा लिनु, सेवा पाएपछि निगरानी गर्न नछोड्नु र सुधारका लागि आवाज उठाउनु। ढाकछोप होइन, सत्य र सुधारमा आधारित साथ स्वास्थ्य हाम्रो अधिकार, निगरानी हाम्रो जिम्मेवारी। जय नेपाल।